ओम शान्ति। भगवानको यो प्रेम पत्र हामी सुन्दैछौँ। जब हामीले चन्द्रमालाई देख्दछौँ त चन्द्रमालाई देखेपछि प्रभुको सुन्दरतालाई देख्दछौँ। जब सूर्यलाई देख्दछौँ त सूर्यको तेजलाई देख्ने गर्दछौँ। जब हामीले ऐना हेर्दछौँ त प्रभुको रचनालाई देख्ने गर्दछौँ, अर्थात् आफू स्वयंलाई देख्ने गर्दछौँ। भगवानले रचेको यो सुन्दर रचना हामी स्वयं रहेछौँ। यो सुन्दर रचनालाई अझ बढी सुन्दर बनाउँदो रहेछ प्रभुको श्रीमतले, यानि परमात्मा पिताले दिएको श्रीमतले। जति हामी आफूलाई परमात्माको श्रीमतमा चलाउँदछौँ त्यति अरूलाई सुख दिनेको लायक पनि हामी बन्न सक्दा रहेछौँ। हामी खुद नै नियम मर्यादा श्रीमतमा रहन्छौँ भने स्वतः अरू त्यो नियम मर्यादा श्रीमतमा चल्ने गर्दछन्, उनलाई त्यसमा प्रेरणा आउने गर्दछ। त्यसैले आज परमात्माले यही कुरा भन्नुभएको छ, मेरा प्यारा बच्चाहरू, तिमीले श्रीमतमा सबैलाई सुख दिनु छ, तिमीलाई श्रेष्ठ मत मिल्छ, श्रेष्ठ बनेर अरूलाई पनि श्रेष्ठ बनाउनको लागि भन्नुभयो। र बाबाले बच्चाहरूसँग चिटच्याट गर्नुहुन्छ। दयालु बच्चाहरूको दिलमा कुन लहर आउँछ, उनीहरूले के गर्नुपर्छ भनेर परमात्माले सोधिरहनु भएको थियो। र उत्तरमा बताउनुहुन्छ, जो दयालु बच्चाहरू छन् उनीहरूको दिलमा हुन्छ हामी गाउँ गाउँमा गएर सेवा गरौँ। जो दयावान दयालु बच्चा छन् उनको दिलभित्र आउँछ गाउँ गाउँमा गएर परमात्मा पिताको सन्देश दिऊ। आजकल बच्चाहरू धेरै दुखी छन्, उनीहरूलाई गएर खुसीको खबर सुनाऊ। विश्वमा पवित्रता, सुख र शान्तिको दैवी स्वराज्य स्थापन भइरहेको छ। यो त्यही महाभारत लडाइँ हो। अवश्य त्यस समयमा बाबा पनि हुनुहुन्थ्यो, अहिले पनि बाबा यस धरतीमा आउनुभएको छ। सम्पूर्ण मनुष्य आत्माहरूलाई यो गीता ज्ञान दिएर भवसागरबाट पार लिएर जानको लागि स्वयं परमपिता परमात्मा यस धारामा आउनुभएको छ। आज हामी देख्छौँ घर घरमा महाभारत छ, लडाइँ छ, सानो एउटा जग्गाको लागि, धन सम्पत्तिको लागि आपसी वैमनस्यता, लडाइँ झगडा चलिरहेको छ। त्यसैले पनि परमात्मा पिताको सन्देश जन जनलाई दिनु छ र सदैव यो निश्चय हामीमा रहनु पर्दछ, हामी कसको सन्तान? ईश्वरीय सन्तान हौँ। हामी नै श्रेष्ठ मतमा चल्नु छ। कसैलाई पनि दुःख मद्वारा नहोस्, यो अटेन्सन राख्नु छ, सबलाई यो सुखको मार्ग बताउनु छ भन्नुभयो। र सपुत बच्चा बनेर बाबामा कुर्बान हुनु छ। हामी सपुत बच्चा बन्नु छ र एक परमात्मामा कुर्बान हुनु छ। एक पिता परमात्माले नै हामी हरेक बच्चाको कामना पुरा गर्नुहुन्छ। जसरी बाप दादा निर्माण र निरअहङ्कारी हुनुहुन्छ, त्यसै गरी बच्चा हामीहरू पनि बाबा समान बन्नेको विशेषतालाई धारण गर्नु छ। र आशीर्वाद परमात्मा दिनुहुन्छ, सो उन्नतिद्वारा सेवामा उन्नति गर्ने सच्चा सेवाधारी बन। पहिला सोको उन्नति र अन्य आत्माको उन्नतिको लागि हामी जान्छौँ भने, चल्छौँ भने स्वतः नै हामी सच्चा सेवाधारी कहलाउन सक्दछौँ। आजको सुवाक्य रहेको छ, समीप आउनको लागि सोच्नु, बोल्नु र गर्नु समान बनाउनु छ। समीप आउनको लागि सोच्नु, बोल्नु र गर्नु समान बनाउनु छ। ओम शान्ति।